काठमाडौँमै बस्छौँ, हेरिरहेको छौँ। पोहोर सालदेखि नै उहाँहरूले यो आन्दोलनमा लागिरहनु भएको छ। सरकारले विभिन्न किसिमको झुटो 5 बुँदे सहमति भनेर उहाँहरूको रकम फिर्ता दिने भनेर एउटा आश्वासन दिएर पठाउनु भएको थियो। तर अब यत्रो दिन हुँदा, यत्रो वर्ष हुँदा पनि उहाँहरूले, सरकारहरूले चाहिँ उहाँहरूको मागको सुनवाई केही नगरेको हुनाले यसपालि फेरि आएर उहाँहरू आज पाँचौँ दिनदेखि फेरि माइतीघर मण्डलामा आएर चिउपिनु भएको छ। हाम्रो माग पुरा होस्, हामी किसानहरूलाई चाहिँ पिर मार्का परेको छ, हाम्रो पैसाहरू डुबेको छ, निकालिदिनु पऱ्यो भनेर सरकारसँग माग गर्दा पनि सरकारले एकचोटि नसुनेको हुनाले उहाँ तराईवासीहरू उखु भनेको तराईमै फल्ने चिज हो, तराईवासीहरू मात्रै आएर बस्नु भएको छ। यो हामीले ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। देशको यो गणतन्त्रवादीहरूको यो निर्ममता, यिनीहरूले गरिब दुखीहरूलाई सर्वहाराको हामी नेता गर्छौँ, नेतृत्व गर्छौँ, उनीहरूलाई चाहिँ घाँस बाँसको पासको व्यवस्था गर्छौँ, शान्ति सुरक्षा गर्छौँ भनेर जुन आश्वासन लिएर आउनु भएको थियो, त्यो चाहिँ उहाँहरूले पुरा गर्न नसकेकोले उहाँहरू सँगसँगै काँधमा काँध मिलाएर किसानहरूको हक र हितको लागि हामी एकदम बुलन्द आवाज निकाल्ने हामीले विचार गरेको छौँ। र आज हामी वीर गोर्खालीका धेरै साथीहरू आउँदै हुनुहुन्छ, भर्खरै हामी आइपुगेको छौँ, अरू साथीहरू पनि कन्टिन्यू आउँदै हुनुहुन्छ र उहाँहरूलाई हामी न्याय दिलाएरै छाड्छौँ।
नेपाल सरकारको मन्त्रीले चाह्यो भने 2 घन्टामा करोडियाले ल्याएर पैसा छेर्दिन्छ, सबैलाई तिर्छ यहीँनिर। म तपाईँलाई स्मरण गराउन चाहन्छु, 2072 साल यही महिना हो, मेरो स्वर्गीय बुवा उद्योग राज्य मन्त्री हुँदाखेरि उद्योग राज्य मन्त्री, क्याबिनेट मन्त्री पनि हुनुहुन्थेन, राज्य मन्त्री हुनुहुन्थ्यो। उहाँले निर्देशन दिनुभयो मलाई, उहाँको छोरा भएको कारणले मैले स्वर्गीय दिवाकर चन्द गोल्छा श्रीराम सुगर मिलका मालिकलाई मैले फोन गरेँ, तपाईँ आउनुहुन्छ कि हातमा हतकडी लगाएर मगाउँ हामी। उहाँ आउनुभयो र लिखित सम्झौता भयो। भोलि रौतहटका मान्छेहरू आउँदैछन् यहाँ, यो के यो केटाकेटीको खेल हो यो, हँ? तर सरकारले केटाकेटीको खेल बनाइदिएछन्। ल हेर्नुहोस्, यसरी सुतिरहनु भएको छ। अहिले धान काटेको अवस्था छैन उहाँहरूको, के खानुहुन्छ उहाँको बालबच्चाले? दिवाकर गोल्छाजी आउनुभयो, सूर्य सिरवाल त्यतिखेर चाहिँ पूर्व सचिव सूर्य सिरवाल पनि हुनुहुन्थ्यो त्यो लिखित सम्झौतामा। मेरो बुवा स्वर्गीय मेघराज निषाद पनि हुनुहुन्थ्यो। सम्झौता गरायौँ, 45 दिनभित्र सायद लमसम 50 भन्दा बढी करोड रुपियाँ उहाँहरूले पाउनुभयो। भोलि त्यो लिखित सम्झौता आउँदैछ। यो सबै सरकारको कमी कमजोरी, के मन्त्रीलाई थाहा छैन? चिनी खानुहुन्न, सुगर फ्री खानुहुन्छ त उहाँहरू, चियामा फाडेर खानुहुन्छ, उहाँहरूलाई थाहा छैन? मजाक गरेको हो, नौटङ्की गरेको हो, यत्रो मान्छेलाई दुःख दिएर उहाँहरूको बालबच्चा छैन। हामी पनि किसानको छोरा हो, तर नाम लाग्यो मन्त्रीको छोरो। मन्त्री मेरो बाजे हुनुहुन्थ्यो, बाउ हुनुहुन्थ्यो, म त छैन, म त किसान हो। अहिले भर्खरै मैले खेतको यो के भन्छ धान सान कटाएर गहुँ सहुँ छरेर म आएको छु। म एउटा किसानको छोरो हुँ, किसानको पीडा के हुन्छ मलाई थाहा छ। एक बिघा धान रोप्नमा 40,000 रुपियाँ नेट खर्च हुन्छ, थाहा छ? कसैलाई सोध्नुहोस् त गएर। त्यो क्षेत्रको सांसद गैर जिम्मेवार व्यक्ति, त्यो क्षेत्रका स्थानीय सरकार गैर जिम्मेवार व्यक्ति, सबै भ्रष्टाचारमा लिप्त छन्। किन लिप्त छन्? अहिले आएछ बजेट, उनीहरूले आफ्नो बजेट हेरोस् कि किसानको अहिले आएर यहाँनिर दुःख पीडा हेरोस्। त्यहाँ करोडौँको बजेट छ, यहाँ झर्दैनन् र त्यसमा उखु किसानहरूको पैसाको त्यसमा लेनदेन हुन्छ, कमिसन हुन्छ। सोच्नुहोस्, 1 अर्ब रुपियाँ छ, लमसम मैले सुने 90 करोड रुपियाँ छ। 90 करोड रुपियाँको तपाईँ ब्याज गरेर मामुली एउटा ब्याङ्कमा राख्नुहोस्, 8 देखि 9% दिन्छ फिक्स डिपोजिटमा। त्यसको पैसा कति हुन्छ? 8 देखि 9 करोड हुन्छ। त्यहाँबाट 2-4 करोड रुपियाँ सांसद र मन्त्रीलाई खुवाइदियो भने त पैसा यस्तै 2-4 वर्ष टलिहाल्छ। कि हामी पागल हौँ, मूर्ख हौँ, हामीलाई थाहा छैन? तर हुँदा हुँदा पनि हाम्रो आवाज कसले सुनिदिन्छ? सिंहदरबारले सुन्छ हाम्रो कुरा? यहाँ जति कराए पनि जब यहाँ हजारौँको भिड हुन्छ अनि मात्रै सिंहदरबार हल्छ। यो कहाँ हल्छ? अहिले त हरुवा चरुवा हुन्, सहीमा उनीहरू हरुवा चरुवा हुन्, वाक्कैमा हरुवा चरुवा हुन्। तर हरुवा चरुवाले नि पुरा विश्वले खुवाइरहेछ। उहाँहरूले किसानी नगरे कसले खान्छ? तपाईँ खानुहुन्छ? एक छाक भात नखायो भने त पेट भर्दैन, निस्किँदैन कोही। उहाँहरू होइन, वास्तविक किसान उहाँहरू हो। उखुमा 1 बिघा उखुमा 1 लाख रुपियाँ लाग्छ। उहाँहरूले कहाँबाट ल्याउनुहुन्छ 1 लाख रुपियाँ? कसैले सोचेको छ? मजाक बनाएर राख्दैछ सरकारले हाम्रो। त्यो एउटा उद्योगको, एउटा त्यो व्यापारीको यत्रो हिम्मत कहाँबाट आयो? यत्रो हिम्मत कसले दिइरहेछ हिम्मत? त्यो क्षेत्रको सांसद, त्यो क्षेत्रको मन्त्री र नेपाल सरकारले हिम्मत दिएको छ कमिसन खाएर। यहाँ मारधार हुन्छ, यहाँ पुलिस प्रशासन हुनुहुन्छ, लाठीचार्ज गर्नुहुन्छ, हामीले पिट्नुहुन्छ, लगेर थुन्नुहुन्छ। अब मर्ता क्या नहीं करता, एउटा उखान छ, मर्ता क्या नहीं करता। मैले भर्खरै एकजना हाम्रो यहीँ सङ्घर्ष समितिका सचिवजी हुनुहुन्छ श्याम किशोर राईजी, उहाँले फोनमा भन्दै हुन्छ, ए बाबु छोरा के खेत धानमै छ, छोडिदेऊ, तिमीहरू सक्छौ भने बान। अहिले उहाँहरूको धान काटेर घरमा ल्याउने पनि मान्छे कोही छैन। यस्तो नि कहीँ हुन्छ? यो मैले तपाईँहरूलाई प्रश्न गरेँ, तपाईँले मलाई के प्रश्न गर्नु? मैले तपाईँलाई प्रश्न, यस्तो नि कहीँ हुन्छ भन्नुहोस् न? चिल्ला गाडी चढेर राति त भोक लाग्छ, रोटी त खानुपर्छ, दाल त खानुपर्छ, कहाँ माथिबाट झर्छ कि तलबाट आउँछ? यी सब धेरै कुराहरू छन् पत्रकार महोदय, धेरै कुराहरू छन्। तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु। फरक यति छ, हामी किसान छ, हामीसँग 2-4 बिघा खेत छ, हामी किसानी गर्छौँ। हामी कुनै पनि मान्छेलाई जोत्न दिएका छैनौँ, हामी आफै जोत्छौँ। मान्छे लगाएर जोतेर हामी काठमाडौँमा आएर ठाटले बसेर खान्छौँ। हामी कसैमाथि पनि निर्भर छैनौँ, न सरकारमाथि न अरू कोहीमाथि। अर्को पनि म उहाँहरूको पीडा सुनाइदिन्छु। बोर्डरमा छन्, खाद पाउँदैन, नेपाल सरकारले त खाद दिन त सक्दै सक्दैन, क्षमता नै छैन। बाहिरबाट ल्याउँदाखेरि लट्ठी खानुपर्छ र यहीँका स्थानीय सरकारहरूले त्यो केही पनि व्यवस्था गर्दैन, घुस दिएर ल्याउनुपर्छ। म मेरो घर पकाहा मैनपुर वार्ड नम्बर 1 धोरेको बासिन्दा हो म। त्यहाँ कति घुसखोरी हुन्छ मलाई थाहा छ, खाद कसरी आउँछ मलाई थाहा छ। पैसा दिएर खाद आउँछ पारीकोलाई पनि यताकोलाई, अनि हामीले मल खेतमा छिट्छौँ। यतिको पीडा छ यहाँको किसानहरूलाई। यहाँ तर नेपाल सरकारले यहाँ पुरै मजाक बनाएर राखिदिएको छ। सबै इन्स्ट्रुमेन्टहरू तयार छन्, तर नेपाल सरकारको नियतै खराब छ। किन नियत खराब छ भने बाहिरबाट चिनी आउँछ, अहिले हामी सुन्दैछौँ पाकिस्तानको पनि त्यो के चिनी खाइरहेछौँ, इन्डियाको पनि चिनी खान्छ, अरू पनि देशको। त्यो कमिसन कसले खान्छ? तपाईँ खानुहुन्छ कि म खान्छु? यहाँ त ब्युरोक्रेटले खानु पर्यो, यहाँको मन्त्री सांसदले खानु पर्यो। त्यो कमिसन कसले खाइदिन्छ? र नेपालको चिनीमा कमिसन आउँदैन।